नमस्कार आदरणीय दर्शक महानुभावहरू, 2082 सालको आगमन भएसँगै कालपुरुषको चौथो राशि यानि कर्कट राशि भएका व्यक्तिहरूका जीवनहरूमा कस्ता प्रकारका शुभ घटना, अशुभ घटना, कस्ता कार्यहरू विशेष गरेर बन्दै जानेछन् त? जसरी हामीले साल फेर्यौं, देवगुरु बृहस्पतिले राशिलाई फेरे र देवगुरु बृहस्पतिको अनुकम्पा अनि कृपाले हाम्रो जीवनहरूमा सात्विक विचारहरू, योग, ध्यान, शिक्षा क्षेत्र, कला कौशलका क्षेत्रहरू, प्रेम क्षेत्रहरू, हाम्रो सन्तान क्षेत्रहरू, हरेक सुख क्षेत्रहरू र विद्या क्षेत्रहरूमा निपुणता परिपूर्णता पनि अवश्यमेव देवगुरु बृहस्पतिले हामीलाई जीवनहरूमा दिन्छन्। र पितृको आशीर्वाद र देवताको आशीर्वाद हाम्रो जीवनहरूमा जबसम्म रहँदैन तबसम्म हामी केही पनि गर्न सक्दैनौँ। र विशेष गरेर देवगुरु बृहस्पति यदि तपाईको जन्मकुण्डलीमा शुभ भएको खण्डमा भने कर्कट राशि भएका व्यक्तिहरूलाई भने केही अशुभता दिलाउन सक्छ, केही खर्च भएर जान सक्छ, धार्मिक कार्यकै कारणले गर्दा तपाईको मान प्रतिष्ठाहरूमा नासिन सक्छ, नाश हुन सक्दछ, केही बन्धनका योगहरू बन्दछन्, केही कारोबारहरूमा स्थितिहरूमा पनि रोकावट रहन सक्दछ, केही गलत प्रवृत्ति भएका व्यक्तिहरूले तपाई एउटा धर्मको ध्वजलाई, धर्मलाई अगाडि बढाइरहनु भएको छ र तपाईलाई गिराउनको लागि अनेक प्रकारका प्रयत्नशील भएर तपाईलाई अगाडि बढाइरहन सक्दछन्। किनकि यो भनेको गृह युद्ध भन्दा पनि यो धर्मको नाममा युद्ध भइरहेको छ र यो धर्मसँग जोडिएका जो व्यक्तिहरू रहनुहुन्छ उहाँको लागि भने विशेष गरेर अशुभता रहेको छ, पीडा छ, भय छ। पीडा हुनु भनेको दुःखमा पर्नु पीडा नै हो, धननाश दिनु पीडा नै हो, परिवारहरूमा एउटा सङ्कटहरू छाउनु पीडा नै हो जस्ता हरेक क्षेत्रहरूबाट पीडा रहेका छन् र त्यो पीडादायी स्थितिहरूबाट निवृत्ति प्राप्तिको लागि देवगुरु बृहस्पति अथवा गाईको सेवा गर्नु, ब्राह्मणहरूको सेवा गर्नु, मन्दिरमा गएर भगवानको दर्शनहरू गर्नु र आफ्नो मन्दिरका भन्दा पनि जिउँदा देउता सोसरा भनेका आफ्ना मातापिताहरूको सेवा गर्नु, उहाँका वचनलाई आत्मसात गरेर अगाडि बढ्दै जानुहोस्। चाहे उहाँले भनेको नराम्रो छ भने पनि हो हो हजुर भनेर अगाडि बढ्नुहोस्। यो भनेको तपाईको लागि अत्यन्त देवगुरु बृहस्पतिबाट कृपा प्राप्ति गर्ने एउटा अत्यन्त लाभप्रद समय पनि विशेष गरेर रहने गर्दछ। यस्ता गतिविधि, यस्ता कार्यहरू गर्दै जानुभयो भने हो। यी कुराहरू विशेष गरेर गर्दै जानुभन्दा पहिले यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो दिव्य प्रस्तुति कुन ठाउँबाट गर्दै हेर्दै हुनुहुन्छ त अवश्य सब्स्क्राइब पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब कर्कट राशि भएका व्यक्तिहरूलाई 12औं भावमा परिभ्रमण भएको छ। शरीरको हानिको भाव हो, शरीरमा रोगहरू उत्पन्न हुन सक्छ, अस्पतालसम्मको यात्राहरू रहन सक्छ, जेल नेलहरूका यात्राहरू तपाईको जीवनमा घटित हुन सक्दछ। यदि संयमित भएर धर्मलाई एउटा आत्मसात गरेर अगाडि बढेको व्यक्ति छ भने उसले जेल नेलका यात्राहरू कहिल्यै पनि रहँदैनन्। उसको जीवनहरूमा अथवा उसको कुण्डलीमा यस्ता योगहरू बनेका छन् भने पनि केही थोरै नराम्रो त होला तर त्यति माथिसम्म पुग्दैन। जो गलत बाटोमा लागिरहेको छ, जो गलत कर्म गरिरहेको छ र अरूलाई दमन अनि शोषण गरिरहेको छ भने यस्ता व्यक्तिहरूका लागि जेल नेलका यात्राहरू पनि विशेष गरेर रहिरहने गर्दछन्। भनेपछि अन्य कुराहरू भने समग्र हिसाबले भयबाट निवृत्ति प्राप्तिको लागि, पीडाबाट निवृत्तिको लागि तपाईले भने देवगुरु बृहस्पतिको उपासना गर्नु सबैभन्दा उत्तम रहनेछ भने देश देशान्तरमा रहेका महानुभाव अनि व्यक्तित्वहरू जो रहनुहुन्छ अथवा तपाईँ अथवा आफ्नो स्वदेशमा हुनुहुन्छ अथवा परदेश अनि विदेशमा हुनुहुन्छ भने तपाईको लागि कस्तो रहन्छ त? स्वदेश अनि विदेशमा रहेका व्यक्तिहरूको लागि पनि यो समय अलिकति त्यति लाभकारी सिद्ध भने अवश्यमेव रहने छैन। अलिकति जुन गतिशीलताहरूमा तपाईको चलिरहेको काम जुन रहेको थियो त्यो गतिशीलतालाई निरन्तरतामा परिणत गर्न अलिकति कठिन रहन स्थिति पनि विशेष गरेर रहन सक्दछ। तपाईले व्यक्तिहरूलाई राम्रो गर्दा गर्दै पनि व्यक्तिहरूले तपाईलाई कुनै न कुनै दोष अर्पण पनि अवश्यमेव गर्ने योग बन्दछ मित्रवर्गहरू। किनकि जब ऊ भाग्यवान बन्दछ, जुनसुकै व्यक्तिले पनि यदि आफ्नो पूर्व जन्ममा भाग्यलाई ल्याएर जन्म लिएको छ भने उसले हरेक ठाउँहरूमा कहीँ पनि पछाडि पर्नु पर्दैन, ऊ अगाडि नै जाने गर्दछ। हो त्यस्तै गरेर यदि तपाईको शिरोपरि पनि कुलदेवता अनि पितृको आशीर्वाद छ भने तपाईँ कहिल्यै पनि कहीँ पनि गएर झुक्नु पर्ने स्थिति कहिल्यै पनि आउँदैन मित्रवर्गहरू। र कर्कट राशि भएका व्यक्तिहरूलाई केही अशुभतामा विशेष गरेर वृद्धि भएर जाने भएको कारणले गर्दा अशुभतालाई त्यागेर शुभतालाई आफ्नो आत्मसाधनी हृदयासन गर्दै यदि अगाडि बढ्नुभयो, मेडिटेसन ध्यानहरूमा यदि लगाउनुभयो, योग साधनहरू विशेष गरेर गर्दै जानुभयो भने तपाईको जीवनहरूमा पनि देवगुरु बृहस्पतिले शिक्षा क्षेत्रलाई मजबुत, धनका क्षेत्रहरूलाई परिपूर्णतामा दिलाउन सक्ने र हरेक क्षेत्रहरूमा ख्याति प्राप्ति गर्न सक्ने, एउटा सबैले चिन्न सक्ने एउटा व्यक्तिको रूपमा पनि कर्मशील व्यक्ति भएर पनि अगाडि जुझारु रूपमा अगाडि बढ्ने व्यक्ति भएर पनि अगाडि बढ्न सक्नुहुन्छ मित्रवर्गहरू, जुन कर्कट राशि भएका व्यक्तिहरू। र कर्कट राशि भएका व्यक्तिहरू भने संसारमा सबैभन्दा सुखी राशिको रूपमा पनि कर्कट राशि भएका व्यक्तिहरूलाई लिइने गर्दछ भन्दै आजको यो विशेष कर्कट राशि विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।